क्याम्पसबाट चाहिँ हामी यसो होइन भेलेटार हुँदै हाम्रो सफर चाहिँ हेभन डाँडा हुनेछ होइन। आज पानीले कतिको साथ दिने हो होइन, अब पानीले कतिको साथ दिन्छ। भ्लग बनाउँदा चाहिँ जहिले पानी परिरहेको हुन्छ क्या, हाम्रो चाहिँ लकै आज लक कतिको साथ दिनेछ होइन यो F5A प्रोमा होइन। Let's see आज के हुन्छ।
यस्तो छ हाम्रो F5A pro चाहिँ है। अब यहाँदेखि हामी पुरै माथि डाँडाको सफर छ, हेरौँ कतिको दिँदो रहेछ के रहेछ।
हामी चाहिँ भेलेटार हुँदै यसो होइन दृश्यहरू देखाउँदै हामी चिने डाँडा जानेछु।
तपाईँहरूलाई इन्जोय गराउने कोसिस गर्दैछौँ हामी
आज हामी चाहिँ आज चाहिँ के अरे चौथो पल्ट है यो चाहिँ F5A प्रोमा,
F5A प्रोमा।
चौथो पल्ट है त हाम्रो F5A प्रोमा।
ल ल है त,
अनि यसो सर्भिसिङहरू पनि हामी चट्ट अहिले चाहिँ हालफिलहालै हामी भर्खर हिजो अस्ति सर्भिसिङमा हालिदिएको थिएँ यो F5A pro. अनि त्यसै गरी अब अलिकति इम्प्रुभ भएको छ भनौँ न, पिकअप पावरहरू पनि अलिक जो सर्भिसिङ गर्दा चाहिँ अलिक फ्री भएको छ क्या सबै चिज। ल है त गाइजहरू, हामी चाहिँ
ल है साथीहरू, माथिको डाँडा देख्दै हुन्छ, त्यही डाँडा पुगिन्छ आज होइन
आज डाँडा पुगिन्छ है त।
कि डाँडा चिरिन्छ
भिडियो हेर्दै गरौँ है यो।
हेरेर त्यो पनि के भइरहेछ। अब माइकले चाहिँ के दिन्छ, धोका नदियोस् भन्ने कुरो।
ल है त गाइजहरू, माइकले चाहिँ आज धोका नदियोस् होइन।
त्यसले त त्यहाँको हेलमेटकोले त दिँदैन, मेरोले चाहिँ दिन्छ जस्तो।
माइकले चाहिँ धोका दियो भने त साह्रै गिद्दी क्या। माइक एडजस्ट गर्दा गर्दा होइन भल्युम हामीले सबै टेस्ट गरेर चाहिँ हामीले चाहिँ अहिले पुरै मिलाएर कोसिस गरेछौँ। अब कस्तो कस्तो हुन्छ, कस्तो हुन्छ होइन, कृपया कमेन्ट गरिदिनु सक्नुहुन्छ। यो कहाँ हामी कहाँ आइपुग्यौँ, बर्गासी हो कि के हो यो? यहाँ चाहिँ
एसआरएमको सोरुम रहेछ यहाँनिर।
हामी भोटे पुल आइपुग्यौँ है, धरानको भोटे पुल हुँदै हामी चाहिँ जानेछु आज भेलेटार हुँदै। अनि के अरे हेभन डाँडा भन्ने क्या, हेभन डाँडा पुरै चिल पाराले होइन पुरै राम्रो छ क्या त्यहाँ चाहिँ दृश्यहरू। हामी हेभन डाँडा पुगेपछि चाहिँ दृश्यहरू देखाउनेछु होइन, कोसिस गर्नेछु हामी यसो होइन।
मौसम त कालो कालो छ त हौ उतातिर त, माथि त
भयो पानीले त गिद्दी हुन्छ हौ फेरि।
गिदी त पर्दैन, पर्छ होला, हेर्दा त कालो कालो छ त हौ। हेरौँ,
Let's see आज यो पानीले कतिको साथ दिने हो हामीलाई।
मैले त अघि भनेको नि एक दुई बजीसम्म त
हामी चाहिँ यसो जाँदैछु होइन।
2 बजी जति भन्थ्यो। अब ल
हामी चाहिँ भोटे पुलदेखि कट्यौँ है। यता यो चाहिँ बिपिकेएस धरान जाने बाटो है यो त।
के हो ए यो
बिपिकेएस धरान जाने बाटो होइन यो। ठुलो छ क्या त्यहाँ त्यो हस्पिटल पनि, सबै खालको उपचार हुन्छ त्यहाँ होइन, जानु सक्नुहुन्छ।
कुन फिल्म हो यो? फिल्म लागेको रहेछ, हेर्दैन नेपाली फिल्म चाहिँ। कपिराइट कसरी लाग्छ त? त्यो भिडियो एकदमै स्टेबल छ, यता यो दायाँ बायाँ हल्लिएको छ।
ठिकै छ। हामी चाहिँ अब क्लक टावर आइपुग्न लाग्यौँ है त।
अस्ति खाजा खाएको त्यो साँधेको दामी ठाउँ यहीँ त हो क्या, अझै माथि। तर अलिक महँगो महँगो जस्तो रहेछ क्या, 400 कति लिएको थियो कोक र त्यो खाएको।
यता ल्याउँ न अब यता।
पुग्छ।
घन्टा घर है धरानको साथीहरू।
ल है साथीहरू, आज हामी चाहिँ लगभग कहाँ आइपुग्यौँ भने धरानको घन्टाघर आइपुग्यौँ है त। घन्टाघर आइपुग्यौँ। अब हामी घन्टाघर हुँदै अब माथि भेलेटारको सफर हुँदै अनि माथि हेभन डाँडा जाने प्लान छ। हामी त्यहाँ दृश्यहरू देखाउनु छ
खोर्सानी डल्ले।
के कसो होइन। लगभग भेलेटारसम्म जाँदा धरान क्लक टावरदेखि हामी लगभग जाँदासम्म चाहिँ त्यस्तै 42% खान्छ है ब्याट्री डबल लोडमा।
यताबाट हो क्या त्यो जाने ठाउँ नि त्यहाँ। अब यहाँदेखि चाहिँ पुरै भाइब्स नै चेन्ज भयो है।
अब यहाँबाट चाहिँ शीतल शीतल फिल हुँदैछ है। उता चाहिँ
स्क्रिन त अफ भयो त हौ। ए रेकर्ड भइरहेको स्क्रिन चाहिँ त्यो ब्याट्रीमा हाउस अफ हुँदो रहेछ क्या आफै।
उता चाहिँ निकै गर्मी थियो। अब चाहिँ बिस्तारै आनन्द फिल, मतलब चिसो चिसो होइन, आनन्दको हुँदै हामी पहाड माथि डाँडा डाँडा काँडा हुँदै यसो दृश्यहरू देखाउँदै हामी F5 एप्रोमा सफर गरिरहेको छु है त। आज चाहिँ चौथोपल्ट है हाम्रो यो भेलेटारको F5 एप्रोमा। अनि अब आफ्टर 11 मन्थ के कसो होइन, रेन्जहरू पिकअपहरू के कसो यसो टेस्ट गरिदिउँ भनेर यसो घुमघाम गर्दै आएको हामी चाहिँ। त्यो अलिक उकालो उकालो भयो भने पछाडिको पनि देखाइदिउँ ल।
ए बाटो। यो मलमा हेलमेट टाँसेर हिँड्नुभन्दा त यसरी नै भ्लग गरेको ठिकै, सिनहरू देखिन्छ। मोबाइलमा त रोड मात्रै त हो।
हो त, देखाउने कोसिस गर्नेछु म चाहिँ।
यहाँदेखि चाहिँ मौसमै चेन्ज भयो क्या।
यहाँ चाहिँ मौसम चेन्ज छ है पुरै। यहाँ पहाड हेर्न सक्नुहुन्छ होइन,
उता चाहिँ घामै घाम थियो।
हेर्न सक्नुहुन्छ पुरै मौसम चेन्ज छ है त। ल है, चिसो फिल भयो चाहिँ अब चाहिँ मजा आउने भयो है त, पुरै चिसो छ है त गाइजहरू, आनन्द छ है यहाँ, आनन्द छ है पुरै।
यता त घाम पनि खासै लाग्दैन होला है कहिले।
ल है केटाहरू, हामी इन्ट्री गरिसक्यौँ है भेलेटारको अब बाटो है, पुरै चिसो है त, ओभर आनन्द भइरहेछ है त। अब चाहिँ एफडी मोटर्सको लुक्स है त यो एप्रिला
के अरे
होइन, उता एफडीको लुक्सको हो क्या यो।
यता त जहिले चिसै हुन्छ होला है, यो फुल घाम लाग्दैन होला खासै। उता कस्तो गर्मी थियो, यहाँनिर चाहिँ अब चिसो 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 छ।
उता हाम्रो इटरी एरिया चाहिँ लास्टै गर्मी क्या पुरै, यहाँ चाहिँ आनन्द है। त्यही भएर त टुरिस्टहरू पनि कहाँ कहाँ इन्डियन मान्छेहरू पनि आउनुहुन्छ क्या यहाँ घुम्नको लागि, आनन्द छ है यता चाहिँ।
ल
ल है गाइजहरू, हामी चाहिँ अब यसो भेलेटारको बाटो आइपुग्यौँ है। अब चाहिँ यसो सिनहरू पनि दृश्यहरू पनि देखाउनेछु, कोसिस गर्नेछु होइन। हाम्रो गन्तव्य चाहिँ हेभन डाँडा हुनेछ होइन, के कसो होइन।
घामै लागेको रहेछ है यता पनि त।
बा यस्तो जङ्गल छ यहाँ चाहिँ। त्यो बिचमा मात्रै अलिकति शीतल फेरि गयो।
के
अब नि हामी उकालो उकालो चढ्दैछौँ होइन।
अब हामी चाहिँ भेलेटारको लगभग
सिसा कि यस्तै हो?
हँ?
पुरो सिसा।
कुन?
सिसामा देखिँदो रहेछ मोबाइल।
ए बालै छैन के?
बाले भएर
के मोडिदिने र?
देख्दो रहेछ भनेर मात्रै हो।
के हुँदैन, जाऊँ न।
बा यस्तो है, बा यहाँ चाहिँ जङ्गल।
दामी छ है, यता पनि देखाइदिउँ न।
यता त अब देखि घर छ यता।
त्यहाँबाट यताबाट।
बा त्यो बादल लागेको है, त्यहाँ पुगिन्छ त साथी हामी आज? त्यो बादल लागेको ठाउँमा पुगिन्छ त?
पुगिन्छ पुगिन्छ मजाले। ल है साथी हो, यस्तो छ है सिनहरू चाहिँ। ल है साथी हो, अब चाहिँ हामी चाहिँ यसो उकालो उकालो हुँदै
बा यतातिर चाहिँ यस्तो छ है गाइस, यो माथि पुरै हुस्से लागेको छ। आम्मा कस्तो कस्तो ठाउँ उकालोमा क्या त्यहाँ घरहरू क्या।
हामी उतै गएको होइन पहिले अस्ति चिन्ने डाँडा उता हामी त्यो माथि माथि उकालो गएको थियौँ त अस्ति।
अस्ति चिने डाँडा? हो, तर चिने डाँडा त गर्मी नै है। उहाँनिर त खुकुरी एउटा रहेछ माथि होइन।
ल है केटाहरू, हामी चाहिँ पुरै अब उकालो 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 सुरु हुँदैछ है त यो भेलेटारको बाटो।
उकालो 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 जाँदैछ। यता चाहिँ पछाडि ओह्रालो ओह्रालो छ।
ल है केटाहरू, अब चाहिँ पुरै सुरु हुन थाल्यो है उकालो।
जङ्गल फेरि बवाल क्या कस्तो।
Let's see अब कतिको साथ दिने हो यो माइक नि हामीले एडजस्ट गरेको छु, अनि पानीले कतिको साथ दिने हो आज। यसो हामी घुमघाम गर्दै होइन यो F5A प्रोमा। अब उकालो त लगभग चौथोपल्ट भइसक्यो यो भेलेटार आएको हामी F5A प्रोमा।
तर त चिसो चिसो आउने मौसम।
ल है गाइजहरू, अब हामी चाहिँ पुरै उकालो चढ्दैछौँ है त यो F5A प्रोमा।
F5A Pro।
FD मोटर्सको F5A Pro
उकालो फेरि डेन्जर
बाइक ग्रन्थ है त। अब उकालो पुरै चढ्दैछ है त यो FD Motors.
है। उकालो त कुरै नगरौँ न हौ, यस्तो छ उकालो फेरि,
उकालो त कुरै नगरौँ हौ, अफरोड किङ प्लस उकालो ओह्रालो।
यस्तो ओह्रालो छ जङ्गल फेरि यस्तो छ हरियाली। आम्मामा
हामी यसो रमाइलो गर्दै दृश्यहरू देखाउँदै होइन।
देखाइँदैछ साथीहरूलाई बोर नहुने गरी लामो भिडियो दामी दृश्य हेर्दै।
ल है पुरै चिसो छ है, आनन्द है।
यता चाहिँ
अब कारमा आयो भने त चिसो फिल हुँदैन, बाइकहरू स्कुटरहरूमा आयो भने चाहिँ पुरै चिसो फिल हुन्छ यता चाहिँ।
कपल्सको लागि चाहिँ एकदम दामी ठाउँ हो क्या यो जानलाई।
होप सो आज माइकले साथ दिन्छ होला जहाँसम्म लाग्छ। हामीले धेरै उ गरेर चाहिँ बनाएर चाहिँ उ गरेछु होइन। ल है त, ल है त, अब चाहिँ डाँडा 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 सुरु भयो है पुरै।
चढ्यो डाँडा यस्तो छ उकालो। आम्मामा गाडी चढ्दैछ। ऊ त्यसपछि गाडी चढ्दैछ माथि। गाडी त्यसरी चढ्छ, त्यस्तो उकालो छ है साथीहरू, हेरौँ।
एफडी मोटर्सको 4000 को मोटर पावर है त, आज यसो हेराइदिनेछु। अस्ति 3-4 पल्ट आएर पनि हेराइदिएको थियौँ, अनि यसो आज घुमघाममा पनि हेराइदिनेछु। यस्तो छ है उकालो चाहिँ।
उकालो त बाफ्रे, यस्तो छ भित्ता, के रोपेको यो बेसार।
अँ।
वाउ, माथि त बादल।
ल है गाइजहरू, रमणीय दृश्यहरू पुरै चट्ट पारेर होइन। यहाँ चाहिँ अलिक बाटो क्लियरको लागि चाहिँ सानोतिनो रुखहरू हाँगाहरू चाहिँ यस्तो मासेर चाहिँ क्लियर बनाउँदै छन् यो रोड विभागले। राम्रो कुरा हो।
अस्ति इटहरी आउँदाखेरि यार कस्तो एक्सिडेन्ट भएको थियो। एकदमै ट्राफिक धेरै छ है क्या गाडीको। सारङ्गा होटल रहेछ यहाँनिर चाहिँ।
फर्के चेक हुन्छ नि। ल है, भ्यूहरू चाहिँ दामी छ है, आम्मामामामा।
आम्मामा, उकालो त कुरै नगरौँ हो साथी, त्यस्तो घुमाउरो छ बाटो। ऊ त्यो माथिको डाँडा पुगिन्छ जस्तो छ आज। त्यहाँ पुग्यो भने चाहिँ साथीहरूलाई दामी सिन देखाइन्छ क्या आज। यस्तो छ तल खाल्टो यहाँनिर।
अलिक उकालो उकालो हो भने पछाडिको पनि देखाइदिउँ न।
देखाइरह हो।
गाइजहरूलाई यसो एफआई एप्रोको कमाल पावर होइन।
यहाँदेखि माथि चाहिँ के हो, बाटो हो। होटल। होटल भ्यू पोइन्ट। यो कसको घर यस्तो माथि है? त्यहाँबाट
ल है, पुरै ठाडो उकालो, हामी चाहिँ पुरै सफर गरिरहेको छु है त। अहिलेसम्म चाहिँ मोटरको चाहिँ त्यो ओभरहिट भएर चाहिँ ओभरहिट भनेर त्यस ऊ देखाएको छैन, सेन्सरले रिड आउट गरेको छैन। होप सो आज चाहिँ चारपल्ट आउँदा पनि हामीले चाहिँ त्यस्तो ऊ चाहिँ पाएको छैन। यहाँ चाहिँ दृश्य यस्तो छ है धरानको, पुरै चिल पाराले है त।
बाफ्रे बाफ, धरान हेरौँ।
ल है त, हेर्नु सक्नुहुन्छ। उता पनि देखाइदिउँ न।
देखाइदियो।
ल है त।
बाफ्रे बाफ, धरान हेरौँ त, कत्रो छ त धरान।
हामी अझै भ्यू पोइन्ट माथि हुँदै अलिकति भनौँ न, अझै अलिकति डाँडा डाँडा काँडा हुँदै हामी माथि पुगेर चाहिँ हामी देखाउने कोसिस गर्नेछु है त।
यहाँ चाहिँ हल्का ओह्रालो रहेछ है। यो टेम्पो चाहिँ कहाँ हिँडेको यताबाट?
के के रहेछ यहाँ?
होटल। टेम्पो पनि कुद्न त कुद्छ है खतरै ठाउँ।
अनि के अरे इन्जिन डह्रो हुन्छ नि त टेम्पोको त नि। खोइ कति 220 सिसी बराबरको हुन्छ अरे इन्जिन।
ए।
ल है त, हामी ओह्रालो झर्दैछु है त यहाँ।
खाजा घर रहेछ यता पनि माथि। यता कुवा।
पुरै चिसो फिल भइरहेछ है त, आनन्द छ। म त्यहाँ देखाइदिउँ न माथि, हामी त्यो त्यस्तो माथिको डाँडामा जानेछौँ है आज चाहिँ। माथि हेराइदिउँ न उताको।
आइसकेको निशाने पुल, त्यो चाहिँ निशाने पुल भनेर साथीहरू। पानी चाहिँ झर्नाको कस्तो दामी झरेको है,
दामी। यहाँ छिरेको त हामी एकपल्ट उता उता त माथि।
भुइँमा
ल है त गाइजहरू, दृश्यहरू हेर्न सक्नुहुन्छ।
यता चाहिँ बा यस्तो छ क्या, छेकिहाल्यो नत्र त दामी देखिन्छ यहाँ बेरो डाँडा। बा
यो हाम्रो एफडी कस्टमरहरूले चाहिँ पनि यो भेलेटारमा हाम्रो चाहिँ स्कुटर तान्दैन भनेर चाहिँ कमेन्टहरू पनि यसो कन्ट्याक्टहरू पनि गरिरहेको थियो मलाई। मैले चाहिँ लगभग तिन चारचोटि, लगभग तिनचोटि भएर यो चारचोटिको सफर छ होइन। त्यस्तो चाहिँ प्रब्लम चाहिँ आएको थिएन क्या मेरोमा चाहिँ। मेरो चाहिँ तानिरहेछ। अब उहाँहरूको के खै कुनै के मैले चाहिँ भन्न सकिनँ होइन। अब उहाँहरू पनि एकपल्ट चाहिँ भेटेर चाहिँ हामी सँगै टेस्ट गर्नेछौँ यसो अब भेटघाट भएपछि होइन। कति मिनटको भयो?
22।
22 मिनटको भइसक्यो। लामो भिडियो हुन्छ क्या हो। है त गाइजहरू, हामी चाहिँ उकालो उकालो चढ्दैछु है त यो ग्रन्थ इभी इलेक्ट्रिक स्कुटरमा है त। 4000 वाटको मोटर पावर होइन। कम्पनीले चाहिँ 3600 वाट, 3600 वाटको चाहिँ पिक पावर छ भने चाहिँ यसको चाहिँ 4000 वाटसम्म जानेछ है त। पिक पावर चाहिँ पुरै 4000 वाटभन्दा नि माथि जान्छ लाग्छ मलाई त। यस्तो उकालो अनि गइरहेछ नि। ल है त, बा दामी छ है मौसम त। ल है दामी मौसम छ यार आज त है।
भिडियो त एक घन्टाकै बन्छ जस्तो छ।
हँ?
एक घन्टा आधी आइसक्यो कि हामी बाँकी छ अझै?
लगभग भेलेटारसम्म हुँदै बाटोमा छ हौ त्यो साइबन डाँडा। त्यो के होटल भन्ने थियो नि, याद छ स्यामलाई?
के हो त?
त्यो यता छेउमा थियो नि, मैले फोटो पठाइदिएको थिइनँ।
यादै गरेन।
ल ल ठिक छ, हामी पुगिन्छौँ त्यहाँ, केही छैन। ल है गाइजहरू, आफ्नो आफ्नो साइडमा चाहिँ हिँड्नुपर्ने हुन्छ यस्तो बाटोमा चाहिँ होइन।
बाटो त यो पहाड चिरेरै बनाएको है।
बाटो त मान्नै पर्छ नि बनाएको त।
उकालो त
उकालोको त कुरै गर्नु पर्दैन हौ। अफरोड किङ, खाडो उकालो पुरै F5 A Pro पुरै टेस्ट गरिसक्यौँ हामी। यो चाहिँ आज चौथोपल्ट हो। अनि यसो 11 महिनामा चाहिँ के कसो रेन्जहरू अनि उकालो कतिको तान्छ भनेर चाहिँ यसो यहाँ चाहिँ अलिक रमणीय दृश्य हेराउँदै होइन।
यहाँ
F5 A Proमा?
घाम लागेको रहेछ यहाँ चाहिँ।
यहाँ चाहिँ घाम लागेको रहेछ है त। अहिले चाहिँ पुरै इभीहरूको अहिले पुरै चल्ती छ क्या, माइक्रोहरू पनि इभी पुरै छ क्या अहिले चाहिँ।
उकालो यस्तो ओह्रालो छ है। बा यताको दृश्य
दामी छ है, दामी है। यहाँ चाहिँ डाँडा काँडा हुँदै आज यसो घुमघाम है त F5 A Proमा। हामी मोटर पावर पनि यसको चाहिँ साइड ड्राइभ मोटरले गर्दाखेरि चाहिँ यसको पिकअप पावर चाहिँ ज्यादा हुन्छ क्या पुरै। अब हब मोटर अनि साइड हब मोटर अनि मिड माउन्ट मोटर अनि यसमा कम्पेयर गर्नु पर्यो भने चाहिँ जहाँसम्म लाग्छ मलाई चाहिँ यो एफडी मोटर्सले चाहिँ जित्ने हो क्या। हाम्रो चाहिँ यो भेलेटारको बाटोमा चाहिँ टेस्टिङको लागि चाहिँ एउटा र्याली हुनुपर्ने हो क्या। हाम्रो एथर भयो, एडिया भयो, त्यसै गरी अरू अरू कुन कुन छ अहिले चाहिँ आएको हो, तिनीहरूको चाहिँ सबैको चाहिँ र्याली हुनुपर्ने क्या यो भेलेटारको बाटोमा। अनि जहाँसम्म लाग्छ एफडी मोटर्सले चाहिँ उकालो मजाले तान्ने छ होइन। साइड ड्राइभले गर्दा चाहिँ अलिक पिकअप पावरहरू हुन्छ नि त, पावर निकालेर आउँछन् क्या साइड ड्राइभले चाहिँ। यता फेरि घाम लागेको छ है त। हामी चाहिँ आफ्नो साइड हुँदै जाँदैछु है त। उताबाट अलिक गाडीहरू हुत्तिएर आउँछ नि त, त्यही भएर चाहिँ हामी सेफ्टीको लागि चाहिँ आफ्नो आफ्नो हिसाबमा, आफ्नो तरिकाले अनि आफ्नो बाटोले आफ्नो बाटो च्यापेर जाँदैछौँ हामी चाहिँ। रिस्क किन लिनु भनेर।
यता चिसो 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 है हावा।
चिसो चिसो छ नि।
एक डेढ घन्टाकै हुन्छ जस्तो छ।
त्यत्रो हुन्छ?
40 भइसक्यो आँट्यो।
बिस्तारै आयौँ क्या हो अस्ति त।
हो।
आजको पुरै है चिसो छ है यहाँ भेडेटारमा चाहिँ आज पुरै होइन।
भेडेटारमा चाहिँ हुस्सै लागेको छ।
दामी छ है, दामी छ है मौसम चाहिँ आज है।
यस्तो घामबाट यस्तोमा आइपुग्यो।
हेभन फिल हुन्छ है। आम्मामा है।
यो चाहिँ के हो, कहाँ जाने हो? नमस्ते रिस उठ्यो हो।
होइन नि यो त।
आम्मामा, यस्तो कालो छ।
ल है, दामी छ है मौसम चाहिँ।
यता चाहिँ आम्मामा सेतै झुसे लागेछ।
झुसो लागेछ है पुरै।
यहीँ खिचेको फोटो एउटा मेरो अस्ति। चिसो चिसो छ मौसम।
ल है त साथीहरू, हामी चाहिँ यसो यहाँ होटलमा चाहिँ यसो चिया सिया खाएर चाहिँ हामी हेभन डाँडा लाग्दैछु होइन। हेभन डाँडाको बाटो आइपुग्यौँ। यो चाहिँ भेलेटारको बाटो भयो माथि होइन।
भेलेटार भयो। हामी चाहिँ अब यहाँदेखि
चाहिँ हेभन डाँडा जानेछु। हामी गन्तव्यमा आइपुग्यौँ है त। लास्टै ऊ रहेछ त
उकालो।
ल है त, यसको पछाडि पनि हेराइदिउँ न, यस्तो उकालो छ यो त।
कुन साइड हो
हेभन डाँडा? यो बाटो हो। ल है त गाइजहरू, हामी चाहिँ डेस्टिनीमा आइपुग्यौँ है लगभग। अब हामी चाहिँ यसो दृश्यहरू देखाउनेछु होइन।
बाटो त यस्तो छ बाटो यार।
ल है त, बाटो चाहिँ कडै छ है हेभन डाँडाको, अलिकति धेरै त होइन, अलिकति।
तिमीले डाँडाको भाइब्स दिन्छ त हौ साथीहरूले त।
ल है गाइजहरू, हामी चाहिँ डेस्टिनीमा आइपुग्यौँ है त। हेभन डाँडाको डेस्टिनीमा आइपुग्यौँ।
यही हो?
अँ, माथि छ है।
हो र।
ल है गाइजहरू, हामी चाहिँ यसो दृश्यहरू देखाउनेछु। हामी F5A Pro होइन।
कता छ हेभन डाँडा चाहिँ?
बोकौँ न, माथि जानुपर्छ।
ल
एकैछिन है त।
ल
ल है त, यो हाम्रो निकालौँ न यो। ल है त गाइजहरू, F5A Pro होइन, हामी यसो आइपुग्यौँ है त। दामी छ है यो, दामी छ है। बस्ने हो त्यहाँ, यसमा फोटो खिच्ने हो।
डाँडा त्यही हो,
माथि छ नि अझै।
ए
आम्न। ल है, दामी छ है बस्ने ठाउँ चाहिँ, आम्मो दामी छ है। ल है गाइजहरू, हेर्नु सक्नुहुन्छ हेभन डाँडाको है त।
यता त्यस्तो बाफ उठिरहेछ,
दृश्य चाहिँ बवाल छ है यताको।
उ त्यो धरान होइन?
यता चाहिँ धरान, हामी उता माथि पनि जानेछौँ होइन। दृश्य चाहिँ पुरै होइन।
यो चाहिँ धरान।
उता माथि जाऊँ न, दामी छ नि। ल है त साथीहरू, हामी उता जानेछौँ है त। भिडियो चाहिँ अलिक लामो हुनेछ है हाम्रो चाहिँ पुरै।
पुरै।
यता आउन सेल्फी।
के हो?
ल है त साथीहरू, सेल्फी है त यो। यस्तो छ है, यस्तो छ है। है बब्बाल है त।
चाबी झिकेको? हामी चाहिँ अब माथि डाँडातिर हेर्दै हो के हो?
हामी चाहिँ अब डाँडा इन्ट्री गर्दैछौँ है त, हेभन डाँडाको। दामी छ है मौसम, त्यहाँ चाहिँ हुसो लागेको छ पुरै, हेर्नु सक्नुहुन्छ।
डाँडा यही माथि हो?
कहाँ अलिक तल तल छ नि, तल तल छ क्या।
हो।
ल है गाइजहरू, बस्नेहरू चाहिँ पनि रहेछ चट्ट परेर होइन। हिँडेर चाहिँ अलिक स्याहाँ स्याहाँ बनाइदियो है त गाइजहरू। दामी छ है, दामी छ। हामी इन्ट्री गरिसक्यौँ है त।
यहाँनिर पनि बसेर खाजा खान दियो है। यहाँबाट सबै देखिन्छ क्या, कस्तो हुन्छ होला यहाँबाट।
आमाम
वाउ।
वाउ, हेर्नु सक्नुहुन्छ।
फाइनल्ली।
आमामामा है।
के डाँडा हो यो? ऊ त्यहाँ।
हेभन डाँडा है त यो।
कुन चाहिँ?
यो मेन।
ऊ यो चौरी रहेछ हौ।
त्यहाँ पनि डाँडा रहेछ है।
चौरी छ त्यहाँनिर त, कस्तो दामी क्या।
ल यता हामी माथि माथि इन्ट्री गर्नेछु होइन। है, दामी छ है, दामी छ है। धरान सिटी हेर्न सक्नुहुन्छ है त। आम्मामामा है।
बनाएको हो ठाउँ चाहिँ है। धरान। त्यो खोला हो।
यस।
कुन खोला हो त्यो? धरान त पुरै नै आउँदो रहेछ यहाँबाट है। के हो?
हो त।
कस्तो आएको त हौ धरान।
हेर्नु सक्नुहुन्छ होइन, धरान चाहिँ जुम गर्ने कोसिस गर्दैछु हामी चाहिँ। हावा चलिरहेछ यहाँ चाहिँ पुरै होइन।
चिसो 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 हावा। यहाँदेखि बादल। ल पज गर्ने हो, तस्बिर खिचौँ न त। तस्बिर खिचौँ न त, तस्बिर। यहाँ आएर तस्बिर नखिचौँ।
एकछिन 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 खिच्ने हो।
भयो होला अब यति त हो। अब घाम फेरि छिनमै घाम लाग्दो रहेछ, घाम छिनमै उठ्दो रहेछ है।
ल है, दृश्यहरू चाहिँ दामी छ है। यहाँ चाहिँ फाइनली हेभन डाँडा आइपुग्यौँ होइन, F5 एप्रोमा एफडी मोटर्सको ग्रोन्त एभी।
तल पनि जान मिल्छ कि हो?
ल है त हामी भिडियो यसो फोटोहरू पनि खिच्नेछु होइन। अब भिडियो पज हुनेछ, हामी चाहिँ अब यसो।
कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ है? आउनु होला, हामीलाई चाहिँ बबालै लाग्यो
अनि हजुर हजुर, कस्तो लाग्यो हेर्न सक्नुहुन्छ होइन।
पुरै।
अनि माथि तलसम्म पनि छन् क्या, तल तल जान सकिन्छ क्या हामी चाहिँ।
बबाल हुस्से लागिरहेछ।
दामी छ ठाउँ चाहिँ, धरान सिटी है त यो।
छोडिदिएको, कति खिच्नु, 50 मिनट भएन आँटो।
धरान सिटी है त यो।
के घरभित्र छिराएर देखाइदिन आँटेको क्या मान्छे।
यसो जुम गरिदिउँ न।
मान्छे नि देखेला जस्तो छ है। यहाँ जोडी आउनको लागि दामी रहेछ क्या। त्यहाँ कपाललाई पनि जुम गरौँ न। त्यहाँ कपाललाई पनि जुम गरौँ न, त्यहाँ जोडी आउनको लागि दामी रहेछ यहाँनिर।
ए ओके, एकैछिन है त।
डेटिङ स्पट चाहिँ जस बनाइदिएको रहेछ है।
ल है, हाम्रो भिडियो पज हुनेछ है त अब।
ल।